आउनुस्, आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि यी वर्ड मिनिङहरू जान्नु जरुरी छ। त्यसैले हामी आज यसको प्र्याक्टिस गर्दै जानेछौँ। कर्तव्य भन्नलाई इङ्ग्लिसमा ड्युटी भन्ने, DUTY, duty. ड्युटीको अर्थ हो कर्तव्य। र भूमिका भन्नको लागि चाहिँ रोल, ROLE, role. स्थिति भन्नलाई इङ्ग्लिसमा स्ट्याटस, STATUS, status.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
सम्मानित भन्नुपर्दा चाहिँ रेस्पेक्टेबल, RESPECTABLE, respectable. प्रतिष्ठा भन्नलाई रिप्युटेसन, रिप्युटेसन, REPUTATION, रिप्युटेसन। कुनै पनि मान्छेको अथवा संस्थाको त्यसको रिप्युटेसन कस्तो छ भनेर हामी कुरा गर्छौँ नि, हो रिप्युटेसन। प्रभाव, प्रभावलाई इङ्ग्लिसमा के भन्ने? इन्फ्लुएन्स, INFLUENCE, influence. अनि नेतालाई लिडर, LEADER, leader. सदस्यलाई इङ्ग्लिसमा मेम्बर, MEMBER, member. समूहलाई ग्रुप, GROUP, group. टोली टिम, TEAM, team. स्वयंसेवकलाई इङ्ग्लिसमा के भन्ने त? भलन्टियर। के भन्नुपर्छ रे? भलन्टियर, भलन्टियर। यसलाई नेपाली स्टाइलमा भोलेन्टर पनि भन्ने गरिन्छ नि है। र अबदेखि तपाईले के भन्नुहोस्? भलन्टियर। अब नेपाली स्टाइलले नेपालीमा भन्नुपर्दा भोलुन्टर जे भने नि हुन्छ।
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सहयोगी स्वभावलाई के भन्ने त इङ्ग्लिसमा? हेल्पफुलनेस, HELPFULNESS, helpfulness. दयालुतालाई इङ्ग्लिसमा के भन्नुपर्छ? काइन्डनेस, KINDNESS, kindness. पाहुना सत्कारलाई के भन्ने इङ्ग्लिसमा? हस्पिटालिटी, HOSPITALITY, hospitality. स्वागतलाई इङ्ग्लिसमा भन्ने welcome, WELCOME, welcome. अनि बिदाईलाई के भन्ने त? जस्तै कलेज स्कुलमा बिदाई कार्यक्रम हुन्छ नि, फेयरवेल, FAREWELL, farewell. सामाजिक सेवालाई इङ्ग्लिसमा के भन्ने त? Social work, SOCIAL WORK, social work. अनि सामाजिक सञ्जाल जुन हामी चलाउँछौँ नि अत्याधिक मात्रामा आजकल, social media, SOCIAL MEDIA, social media. स्थिति भन्न अनलाइनमा स्ट्याटस, STATUS, status.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
साथीको रिक्वेस्टलाई के भन्ने? Friend request, FRIEND REQUEST, friend request. जस्तै फेसबुकमा हामी पठाउँछौँ नि फ्रेन्ड रिक्वेस्ट। मन पर्नुलाई के भन्ने? लाइक, LIKE, like.
टिप्पणीलाई इंग्लिशमा के भन्ने? कमेन्ट, COMMENT, comment. हो, यो पनि हामीले धेरै जस्तो सोशल मिडियामा गर्छौं। कसैले केही फोटो राख्यो भने अथवा केही लेख्यो भने के गर्छौं हामी? कमेन्ट गर्छौं, टिप्पणी गर्छौं। यसलाई के भन्ने रहेछ? कमेन्ट, COMMENT, comment. अनि सेयर गर्नुलाई के भन्ने? सेयर, SHARE, share. सन्देशलाई message, MESSAGE, message. Chat गर्नु, कुरा गर्नुलाई के भन्ने? च्याट, CHAT, chat. पछ्याउनुलाई follow, FOLLOW, follow. जस्तै हामी कसैलाई फलो गर्छौं नि सोशल मिडियामा, हो, फलो। पोस्ट गर्नुलाई पोस्ट, अनलाइनमा हामी पोस्ट पनि गर्छौं नि, पोस्ट, POST, post.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
प्रोफाइललाई प्रोफाइल नै भन्ने, PROFILE, profile. अन्तर्क्रियालाई इन्टरेक्सन, INTERACTION, interaction. प्रभावलाई के भन्ने त? इन्फ्लुएन्स, INFLUENCE, influence. दादागिरीलाई के भन्ने? बुलिङ, BULLYING, bullying. गोपनीयतालाई प्राइभेसी, PRIVACY, privacy. सुरक्षाको व्यवस्था, यसलाई इंग्लिशमा भन्ने सेफ्टी, SAFETY, safety. सञ्जाल बनाउने काम नेटवर्किङ, NETWORKING, networking. पहिचानलाई इंग्लिशमा भन्ने आइडेन्टिटी, IDENTITY, identity.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
भेदभावलाई के भन्ने इंग्लिशमा? डिस्क्रिमिनेसन, DISCRIMINATION, discrimination. अनि समानतालाई के भन्ने त? इक्वालिटी, EQUALITY, equality. स्वतन्त्रता फ्रीडम, FREEDOM, freedom. अनि अधिकारलाई भन्ने राइट्स, RIGHTS, rights. दायित्वलाई इंग्लिशमा भन्नुपर्छ रेस्पोन्सिबिलिटी, RESPONSIBILITY, responsibility. दानलाई के भन्ने त? च्यारिटी, CHARITY, charity. चन्दालाई के भन्ने? जस्तै चन्दा उठाउँछन् नि, डोनेसन, DONATION, donation. कार्यक्रमलाई इंग्लिशमा भन्ने इभेन्ट, EVENT, event.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
आयोजकलाई, जस्तै कार्यक्रमको आयोजक हुन्छ नि, उसलाई इंग्लिशमा के भन्ने? अर्गनाइजर, O R G A N I Z E R, organizer. सार्वजनिकलाई भन्नुपर्छ पब्लिक, P U B L I C, public. जस्तै सार्वजनिक शौचालयलाई के भन्ने? Public toilet. भिडलाई इङ्ग्लिसमा भन्ने क्राउड, C R O W D, crowd. दर्शकलाई के भन्ने त इङ्ग्लिसमा? अडियन्स, A U D I E N C E, audience. अनि वक्तालाई नि, जो बोल्ने मान्छे हुन्छ नि कार्यक्रममा, स्पिकर, S P E A K E R, speaker. प्रदर्शनलाई के भन्ने? Performance, P E R F O R M A N C E, performance. आउनुस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि यी वर्ड मिनिङहरू जान्नु जरुरी छ। त्यसैले हामी आज यसको प्र्याक्टिस गर्दै जानेछौँ। कर्तव्य भन्नलाई इङ्ग्लिसमा ड्युटी भन्ने, D U T Y, duty. ड्युटीको अर्थ हो कर्तव्य। र भूमिका भन्नको लागि चाहिँ रोल, R O L E, role. स्थिति भन्नलाई इङ्ग्लिसमा स्ट्याटस, S T A T U S, status.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
सम्मानित भन्नुपर्दा चाहिँ रेस्पेक्टेबल, R E S P E C T A B L E, respectable. प्रतिष्ठा भन्नलाई रिप्युटेसन, रिप्युटेसन, R E P U T A T I O N, reputation. कुनै पनि मान्छेको अथवा संस्थाको त्यसको रिप्युटेसन कस्तो छ भनेर हामी कुरा गर्छौँ नि, हो रिप्युटेसन। प्रभाव, प्रभावलाई इङ्ग्लिसमा के भन्ने? इन्फ्लुएन्स, I N F L U E N C E, influence. अनि नेतालाई लिडर, L E A D E R, leader. सदस्यलाई इङ्ग्लिसमा मेम्बर, M E M B E R, member. समूहलाई ग्रुप, G R O U P, group. टोली टिम, T E A M, team. स्वयंसेवकलाई इङ्ग्लिसमा के भन्ने त? भलन्टियर। के भन्नुपर्छ रे? भलन्टियर, भलन्टियर। यसलाई नेपाली स्टाइलमा भोलेन्टर पनि भन्ने गरिन्छ नि है। र अबदेखि तपाईले के भन्नुहोस्? भलन्टियर। अब नेपाली स्टाइलले नेपालीमा भन्नुपर्दा भोलुन्टर जे भने नि हुन्छ।
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सहयोगी स्वभावलाई के भन्ने त इङ्ग्लिसमा? हेल्पफुलनेस, H E L P F U L N E S S, helpfulness. दयालुतालाई इङ्ग्लिसमा के भन्नुपर्छ? Kindness, K I N D N E S S, kindness. पाहुना सत्कारलाई के भन्ने इङ्ग्लिसमा? हस्पिटालिटी, H O S P I T A L I T Y, hospitality. स्वागतलाई इङ्ग्लिसमा भन्ने welcome, W E L C O M E, welcome. अनि विदाईलाई के भन्ने त? जस्तै कलेज स्कुलमा विदाई कार्यक्रम हुन्छ नि, farewell, F A R E W E L L, farewell. सामाजिक सेवालाई इङ्ग्लिसमा के भन्ने त?
Social work, SOCIAL WORK, social work. अनि सामाजिक सञ्जाल जुन हामी चलाउँछौँ नि अत्याधिक मात्रामा आजकल, social media, SOCIAL MEDIA, social media. स्थिति भन्न अनलाइनमा स्ट्याटस, STATUS, status.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
साथीको रिक्वेस्ट लाई के भन्ने? Friend request, FRIEND REQUEST, friend request. जस्तै फेसबुकमा हामी पठाउँछौँ नि फ्रेन्ड रिक्वेस्ट। मन पर्नुलाई के भन्ने? लाइक, LIKE, like. टिप्पणीलाई इङ्ग्लिसमा के भन्ने? कमेन्ट, COMMENT, comment. हो, यो पनि हामीले धेरै जस्तो सोसल मिडियामा गर्छौं। कसैले केही फोटो राख्यो भने अथवा केही लेख्यो भने के गर्छौं हामी? कमेन्ट गर्छौं, टिप्पणी गर्छौं। यसलाई के भन्ने रहेछ? कमेन्ट, COMMENT, comment. अनि सेयर गर्नुलाई के भन्ने? सेयर, SHARE, share. सन्देशलाई message, MESSAGE, message. Chat गर्नु, कुरा गर्नुलाई के भन्ने? च्याट, CHAT, chat. पछ्याउनुलाई follow, FOLLOW, follow. जस्तै हामी कसैलाई फलो गर्छौं नि सोसल मिडियामा, हो, फलो। पोस्ट गर्नुलाई पोस्ट, अनलाइनमा हामी पोस्ट पनि गर्छौं नि, पोस्ट, POST, post.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
प्रोफाइललाई प्रोफाइल नै भन्ने, PROFILE, profile. अन्तर्क्रियालाई इन्टरेक्सन, INTERACTION, interaction. प्रभावलाई के भन्ने त? इन्फ्लुएन्स, INFLUENCE, influence. दादागिरीलाई के भन्ने? बुलिङ, BULLYING, bullying. गोपनीयतालाई privacy, PRIVACY, privacy. सुरक्षाको व्यवस्था, यसलाई इङ्ग्लिसमा भन्ने सेफ्टी, SAFETY, safety. सञ्जाल बनाउने काम नेटवर्किङ, NETWORKING, networking. पहिचानलाई इङ्ग्लिसमा भन्ने आइडेन्टिटी, IDENTITY, identity.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
भेदभावलाई के भन्ने इङ्ग्लिसमा? डिस्क्रिमिनेसन, DISCRIMINATION, discrimination. अनि समानतालाई के भन्ने त? इक्वालिटी, EQUALITY, equality. स्वतन्त्रता फ्रीडम, FREEDOM, freedom. अनि अधिकारलाई भन्ने Rights, R-I-G-H-T-S, rights. दायित्वलाई इङ्ग्लिसमा भन्नुपर्छ रेस्पोन्सिबिलिटी, R-E-S-P-O-N-S-I-B-I-L-I-T-Y, responsibility. दानलाई के भन्ने त? च्यारिटी, C-H-A-R-I-T-Y, charity. चन्दालाई के भन्ने? जस्तै चन्दा उठाउँछन् नि, डोनेसन, D-O-N-A-T-I-O-N, donation. कार्यक्रमलाई इङ्ग्लिसमा भन्ने इभेन्ट, E-V-E-N-T, event.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
आयोजकलाई, जस्तै कार्यक्रमको आयोजक हुन्छ नि, उसलाई इङ्ग्लिसमा के भन्ने? अर्गनाइजर, O-R-G-A-N-I-Z-E-R, organiser. सार्वजनिकलाई भन्नुपर्छ पब्लिक, P-U-B-L-I-C, public. जस्तै सार्वजनिक शौचालयलाई के भन्ने? Public toilet. भिडलाई इङ्ग्लिसमा भन्ने क्राउड, C-R-O-W-D, crowd. दर्शकलाई के भन्ने त इङ्ग्लिसमा? अडियन्स, A-U-D-I-E-N-C-E, audience. अनि वक्तालाई नि, जो बोल्ने मान्छे हुन्छ नि कार्यक्रममा, स्पिकर, S-P-E-A-K-E-R, speaker. प्रदर्शनलाई के भन्ने? पर्फर्मेन्स, P-E-R-F-O-R-M-A-N-C-E, performance. आउनुस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि यी वर्ड मिनिङहरू जान्नु जरुरी छ। त्यसैले हामी आज यसको प्र्याक्टिस गर्दै जानेछौँ। कर्तव्य भन्नलाई इङ्ग्लिसमा ड्युटी भन्ने, D-U-T-Y, duty. ड्युटीको अर्थ हो कर्तव्य। र भूमिका भन्नको लागि चाहिँ रोल, R-O-L-E, role. स्थिति भन्नलाई इङ्ग्लिसमा स्ट्याटस, S-T-A-T-U-S, status.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
सम्मानित भन्नुपर्दा चाहिँ रेस्पेक्टेबल, R-E-S-P-E-C-T-A-B-L-E, respectable. प्रतिष्ठा भन्नलाई रिप्युटेसन, रिप्युटेसन, R-E-P-U-T-A-T-I-O-N, reputation. कुनै पनि मान्छेको अथवा संस्थाको त्यसको रिप्युटेसन कस्तो छ भनेर हामी कुरा गर्छौँ नि, हो रिप्युटेसन। प्रभाव, प्रभावलाई इङ्ग्लिसमा के भन्ने? इन्फ्लुएन्स, I-N-F-L-U-E-N-C-E, influence. अनि नेतालाई लिडर, L-E-A-D-E-R, leader. सदस्यलाई इङ्ग्लिसमा मेम्बर, M-E-M-B-E-R, member. समूहलाई ग्रुप, G-R-O-U-P, group. टोली टिम, T-E-A-M, team. स्वयंसेवकलाई इङ्ग्लिसमा के भन्ने त? भलन्टियर। के भन्नुपर्छ रे? भलन्टियर, भलन्टियर। यसलाई नेपाली स्टाइलमा भोलेन्टर पनि भन्ने गरिन्छ नि है। र अबदेखि तपाईले के भन्नुहोस्? भलन्टियर। अब नेपाली स्टाइलले नेपालीमा भन्नुपर्दा भोलुन्टर जे भने नि हुन्छ।
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सहयोगी स्वभावलाई के भन्ने त इङ्ग्लिसमा? Helpfulness, HELPFULNESS, helpfulness. दयालुतालाई इङ्ग्लिसमा के भन्नुपर्छ? Kindness, KINDNESS, kindness. पाहुना सत्कारलाई के भन्ने इङ्ग्लिसमा? Hospitality, HOSPITALITY, hospitality. स्वागतलाई इङ्ग्लिसमा भन्ने welcome, WELCOME, welcome. अनि बिदाईलाई के भन्ने त? जस्तै कलेज स्कुलमा बिदाई कार्यक्रम हुन्छ नि, फेयरवेल, FAREWELL, farewell. सामाजिक सेवालाई इङ्ग्लिसमा के भन्ने त? Social work, SOCIAL WORK, social work. अनि सामाजिक सञ्जाल जुन हामी चलाउँछौँ नि अत्याधिक मात्रामा आजकल, social media, SOCIAL MEDIA, social media. स्थिति भन्न अनलाइनमा स्ट्याटस, STATUS, status.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
साथीको रिक्वेस्टलाई के भन्ने? Friend request, FRIEND REQUEST, friend request. जस्तै फेसबुकमा हामी पठाउँछौँ नि फ्रेन्ड रिक्वेस्ट। मन पर्नुलाई के भन्ने? लाइक, LIKE, like. टिप्पणीलाई इङ्ग्लिसमा के भन्ने? कमेन्ट, COMMENT, comment. हो, यो पनि हामीले धेरै जस्तो सोसल मिडियामा गर्छौँ। कसैले केही फोटो राख्यो भने अथवा केही लेख्यो भने के गर्छौँ हामी? कमेन्ट गर्छौँ, टिप्पणी गर्छौँ। यसलाई के भन्ने रहेछ? कमेन्ट, COMMENT, comment. अनि सेयर गर्नुलाई के भन्ने? सेयर, SHARE, share. सन्देशलाई message, MESSAGE, message. Chat गर्नु, कुरा गर्नुलाई के भन्ने? च्याट, CHAT, chat. पछ्याउनुलाई फलो, FOLLOW, follow. जस्तै हामी कसैलाई फलो गर्छौँ नि सोसल मिडियामा, हो फलो। पोस्ट गर्नुलाई पोस्ट, अनलाइनमा हामी पोस्ट पनि गर्छौँ नि, पोस्ट, POST, post.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
प्रोफाइललाई प्रोफाइल नै भन्ने, PROFILE, profile. अन्तर्क्रियालाई इन्टरेक्सन, INTERACTION, interaction. प्रभावलाई के भन्ने त? इन्फ्लुएन्स, INFLUENCE, influence. दादागिरीलाई के भन्ने? बुलिङ, BULLYING, bullying. गोपनीयतालाई privacy, PRIVACY, privacy. सुरक्षाको व्यवस्था, यसलाई इङ्ग्लिसमा भन्ने सेफ्टी, S A F E T Y, safety. सञ्जाल बनाउने काम नेटवर्किङ, N E T W O R K I N G, networking. पहिचानलाई इङ्ग्लिसमा भन्ने आइडेन्टिटी, I N D E N T I T Y, identity.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
भेदभावलाई के भन्ने इङ्ग्लिसमा? Discrimination, D I S C R I M I N A T I O N, discrimination. अनि समानतालाई के भन्ने त? Equality, E Q U A L I T Y, equality. स्वतन्त्रता फ्रीडम, F R E E D O M, freedom. अनि अधिकारलाई भन्ने राइट्स, R I G H T S, rights. दायित्वलाई इङ्ग्लिसमा भन्नुपर्छ रेस्पोन्सिबिलिटी, R E S P O N S I B I L I T Y, responsibility. दानलाई के भन्ने त? च्यारिटी, C H A R I T Y, charity. चन्दालाई के भन्ने? जस्तै चन्दा उठाउँछन् नि, डोनेसन, D O N A T I O N, donation. कार्यक्रमलाई इङ्ग्लिसमा भन्ने इभेन्ट, E V E N T, event.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
आयोजकलाई, जस्तै कार्यक्रमको आयोजक हुन्छ नि, उसलाई इङ्ग्लिसमा के भन्ने? अर्गनाइजर, O R G A N I Z E R, organizer. सार्वजनिकलाई भन्नुपर्छ पब्लिक, P U B L I C, public. जस्तै सार्वजनिक शौचालयलाई के भन्ने? Public toilet. भिडलाई इङ्ग्लिसमा भन्ने क्राउड, C R O W D, crowd. दर्शकलाई के भन्ने त इङ्ग्लिसमा? अडियन्स, A U D I E N C E, audience. अनि वक्तालाई नि, जो बोल्ने मान्छे हुन्छ नि कार्यक्रममा, स्पिकर, S P E A K E R, speaker. प्रदर्शनलाई के भन्ने? Performance, P E R F O R M A N C E, performance. आउनुस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि यी वर्ड मिनिङहरू जान्नु जरुरी छ। त्यसैले हामी आज यसको प्र्याक्टिस गर्दै जानेछौँ। कर्तव्य भन्नलाई इङ्ग्लिसमा ड्युटी भन्ने, D U T Y, duty. ड्युटीको अर्थ हो कर्तव्य। र भूमिका भन्नको लागि चाहिँ रोल, R O L E, role. स्थिति भन्नलाई इङ्ग्लिसमा स्ट्याटस, S T A T U S, status.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
सम्मानित भन्नुपर्दा चाहिँ रेस्पेक्टेबल, R E S P E C T A B L E, respectable. प्रतिष्ठा भन्नलाई रिप्युटेसन, रिप्युटेसन, R E P U T A T I O N, reputation.
कुनै पनि मान्छेको अथवा संस्थाको त्यसको रिप्युटेसन कस्तो छ भनेर हामी कुरा गर्छौं नि, हो रिप्युटेसन। प्रभाव, प्रभावलाई इंग्लिशमा के भन्ने? इन्फ्लुएन्स, INFLUENCE, influence. अनि नेतालाई लिडर, LEADER, leader. सदस्यलाई इंग्लिशमा मेम्बर, MEMBER, member. समूहलाई ग्रुप, GROUP, group. टोली टिम, TEAM, team. स्वयंसेवकलाई इंग्लिशमा के भन्ने त? भलन्टियर। के भन्नुपर्छ रे? भलन्टियर, भलन्टियर। यसलाई नेपाली स्टाइलमा भोलेन्टर पनि भन्ने गरिन्छ नि है। र अबदेखि तपाईले के भन्नुहोस्? भलन्टियर। अब नेपाली स्टाइलले नेपालीमा भन्नुपर्दा भोलुन्टर जे भने नि हुन्छ।
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल।
सहयोगी स्वभावलाई के भन्ने त इंग्लिशमा? हेल्पफुलनेस, HELPFULNESS, helpfulness. दयालुतालाई इंग्लिशमा के भन्नुपर्छ? काइन्डनेस, KINDNESS, kindness. पाहुना सत्कारलाई के भन्ने इंग्लिशमा? हस्पिटालिटी, HOSPITALITY, hospitality. स्वागतलाई इंग्लिशमा भन्ने welcome, WELCOME, welcome. अनि बिदाईलाई के भन्ने त? जस्तै कलेज स्कुलमा बिदाई कार्यक्रम हुन्छ नि, फेयरवेल, FAREWELL, farewell. सामाजिक सेवालाई इंग्लिशमा के भन्ने त? Social work, SOCIAL WORK, social work. अनि सामाजिक सञ्जाल जुन हामी चलाउँछौं नि अत्याधिक मात्रामा आजकल, social media, SOCIAL MEDIA, social media. स्थिति भन्न अनलाइनमा स्ट्याटस, STATUS, status.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
साथीको रिक्वेस्टलाई के भन्ने? Friend request, FRIEND REQUEST, friend request. जस्तै फेसबुकमा हामी पठाउँछौं नि फ्रेन्ड रिक्वेस्ट। मन पर्नुलाई के भन्ने? लाइक, LIKE, like. टिप्पणीलाई इंग्लिशमा के भन्ने? कमेन्ट, COMMENT, comment. हो, यो पनि हामीले धेरै जस्तो सोशल मिडियामा गर्छौं। कसैले केही फोटो राख्यो भने अथवा केही लेख्यो भने के गर्छौं हामी? कमेन्ट गर्छौं, टिप्पणी गर्छौं। यसलाई के भन्ने रहेछ? कमेन्ट, COMMENT, comment. अनि सेयर गर्नुलाई के भन्ने? सेयर, SHARE, share. सन्देशलाई message, MESSAGE, message. Chat गर्नु, कुरा गर्नुलाई के भन्ने? च्याट, CHAT, chat. पछ्याउनुलाई फलो, FOLLOW, follow. जस्तै हामी कसैलाई फलो गर्छौं नि सोशल मिडियामा, हो फलो। पोस्ट गर्नुलाई पोस्ट, अनलाइनमा हामी पोस्ट पनि गर्छौं नि, पोस्ट, POST, post.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
प्रोफाइललाई प्रोफाइल नै भन्ने, PROFILE, profile. अन्तर्क्रियालाई इन्टर्याक्सन, INTERACTION, interaction. प्रभावलाई के भन्ने त? इन्फ्लुएन्स, INFLUENCE, influence. दादागिरीलाई के भन्ने? बुलिङ, BULLYING, bullying. गोपनीयतालाई प्राइभेसी, PRIVACY, privacy. सुरक्षाको व्यवस्था, यसलाई इंग्लिशमा भन्ने सेफ्टी, SAFETY, safety. सञ्जाल बनाउने काम नेटवर्किङ, NETWORKING, networking. पहिचानलाई इंग्लिशमा भन्ने आइडेन्टिटी, IDENTITY, identity.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
भेदभावलाई के भन्ने इंग्लिशमा? डिस्क्रिमिनेसन, DISCRIMINATION, discrimination. अनि समानतालाई के भन्ने त? इक्वालिटी, EQUALITY, equality. स्वतन्त्रता फ्रीडम, FREEDOM, freedom. अनि अधिकारलाई भन्ने राइट्स, RIGHTS, rights. दायित्वलाई इंग्लिशमा भन्नुपर्छ रेस्पोन्सिबिलिटी, RESPONSIBILITY, responsibility. दानलाई के भन्ने त? च्यारिटी, CHARITY, charity. चन्दालाई के भन्ने? जस्तै चन्दा उठाउँछन् नि, डोनेसन, DONATION, donation. कार्यक्रमलाई इंग्लिशमा भन्ने इभेन्ट, EVENT, event.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
आयोजकलाई, जस्तै कार्यक्रमको आयोजक हुन्छ नि, उसलाई इंग्लिशमा के भन्ने? अर्गनाइजर, ORGANIZER, organiser. सार्वजनिकलाई भन्नुपर्छ पब्लिक, PUBLIC, public. जस्तै सार्वजनिक शौचालयलाई के भन्ने? Public toilet. भिडलाई इंग्लिशमा भन्ने क्राउड, CROWD, crowd. दर्शकलाई के भन्ने त इंग्लिशमा? अडियन्स, AUDIENCE, audience. अनि वक्तालाई नि, जो बोल्ने मान्छे हुन्छ नि कार्यक्रममा, स्पिकर, SPEAKER, speaker. प्रदर्शनलाई के भन्ने? पर्फर्मेन्स, PERFORMANCE, performance.
आउनुस्, आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र अंग्रेजी बोल्नको लागि, बुझ्नको लागि यी वर्ड मिनिङहरू जान्नु जरुरी छ। त्यसैले हामी आज यसको प्र्याक्टिस गर्दै जानेछौँ। कर्तव्य भन्नलाई इङ्ग्लिसमा ड्युटी भन्ने, DUTY, duty. ड्युटीको अर्थ हो कर्तव्य। र भूमिका भन्नको लागि चाहिँ रोल, ROLE, role. स्थिति भन्नलाई इङ्ग्लिसमा स्ट्याटस, STATUS, status.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
सम्मानित भन्नुपर्दा चाहिँ रेस्पेक्टेबल, RESPECTABLE, respectable. प्रतिष्ठा भन्नलाई रिप्युटेसन, रिप्युटेसन, REPUTATION, रिप्युटेसन। कुनै पनि मान्छेको अथवा संस्थाको त्यसको रिप्युटेसन कस्तो छ भनेर हामी कुरा गर्छौँ नि, हो रिप्युटेसन। प्रभाव, प्रभावलाई इङ्ग्लिसमा के भन्ने? इन्फ्लुएन्स, INFLUENCE, influence. अनि नेतालाई लिडर, LEADER, leader. सदस्यलाई इङ्ग्लिसमा मेम्बर, MEMBER, member. समूहलाई ग्रुप, GROUP, group. टोली टिम, TEAM, team. स्वयंसेवकलाई इङ्ग्लिसमा के भन्ने त? भलन्टियर। के भन्नुपर्छ रे? भलन्टियर, भलन्टियर। यसलाई नेपाली स्टाइलमा भोलेन्टर पनि भन्ने गरिन्छ नि है। र अबदेखि तपाईले के भन्नुहोस्? भलन्टियर। अब नेपाली स्टाइलले नेपालीमा भन्नुपर्दा भोलुन्टर जे भने नि हुन्छ।
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सहयोगी स्वभावलाई के भन्ने त इङ्ग्लिसमा? हेल्पफुलनेस, HELPFULNESS, helpfulness. दयालुतालाई इङ्ग्लिसमा के भन्नुपर्छ? काइन्डनेस, KINDNESS, kindness. पाहुना सत्कारलाई के भन्ने इङ्ग्लिसमा? हस्पिटालिटी, HOSPITALITY, hospitality. स्वागतलाई इङ्ग्लिसमा भन्ने welcome, WELCOME, welcome. अनि बिदाईलाई के भन्ने त? जस्तै कलेज स्कुलमा बिदाई कार्यक्रम हुन्छ नि, फेयरवेल, FAREWELL, farewell. सामाजिक सेवालाई इङ्ग्लिसमा के भन्ने त? Social work, SOCIAL WORK, social work. अनि सामाजिक सञ्जाल जुन हामी चलाउँछौँ नि अत्याधिक मात्रामा आजकल, social media, SOCIAL MEDIA, social media. स्थिति भन्न अनलाइनमा स्ट्याटस, STATUS, status.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
साथीको रिक्वेस्टलाई के भन्ने? Friend request, FRIEND REQUEST, friend request. जस्तै फेसबुकमा हामी पठाउँछौँ नि फ्रेन्ड रिक्वेस्ट। मन पर्नुलाई के भन्ने? लाइक, LIKE, like.
टिप्पणीलाई इंग्लिशमा के भन्ने? कमेन्ट, COMMENT, comment. हो, यो पनि हामीले धेरै जस्तो सोशल मिडियामा गर्छौं। कसैले केही फोटो राख्यो भने अथवा केही लेख्यो भने के गर्छौं हामी? कमेन्ट गर्छौं, टिप्पणी गर्छौं। यसलाई के भन्ने रहेछ? कमेन्ट, COMMENT, comment. अनि सेयर गर्नुलाई के भन्ने? सेयर, SHARE, share. सन्देशलाई message, MESSAGE, message. Chat गर्नु, कुरा गर्नुलाई के भन्ने? च्याट, CHAT, chat. पछ्याउनुलाई फलो, FOLLOW, follow. जस्तै हामी कसैलाई फलो गर्छौं नि सोशल मिडियामा, हो, फलो। पोस्ट गर्नुलाई पोस्ट, अनलाइनमा हामी पोस्ट पनि गर्छौं नि, पोस्ट, POST, post.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
प्रोफाइललाई प्रोफाइल नै भन्ने, PROFILE, profile. अन्तर्क्रियालाई इन्टरेक्सन, INTERACTION, interaction. प्रभावलाई के भन्ने त? इन्फ्लुएन्स, INFLUENCE, influence. दादागिरीलाई के भन्ने? बुलिङ, BULLYING, bullying. गोपनीयतालाई प्राइभेसी, PRIVACY, privacy. सुरक्षाको व्यवस्था, यसलाई इंग्लिशमा भन्ने सेफ्टी, SAFETY, safety. सञ्जाल बनाउने काम नेटवर्किङ, NETWORKING, networking. पहिचानलाई इंग्लिशमा भन्ने आइडेन्टिटी, INDENTITY, identity.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
भेदभावलाई के भन्ने इंग्लिशमा? डिस्क्रिमिनेसन, DISCRIMINATION, discrimination. अनि समानतालाई के भन्ने त? इक्वालिटी, EQUALITY, equality. स्वतन्त्रता फ्रीडम, FREEDOM, freedom. अनि अधिकारलाई भन्ने राइट्स, RIGHTS, rights. दायित्वलाई इंग्लिशमा भन्नुपर्छ रेस्पोन्सिबिलिटी, RESPONSIBILITY, responsibility. दानलाई के भन्ने त? च्यारिटी, CHARITY, charity. चन्दालाई के भन्ने? जस्तै चन्दा उठाउँछन् नि, डोनेसन, DONATION, donation. कार्यक्रमलाई इंग्लिशमा भन्ने इभेन्ट, EVENT, event.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
आयोजकलाई, जस्तै कार्यक्रमको आयोजक हुन्छ नि, उसलाई इंग्लिशमा के भन्ने? अर्गनाइजर, O R G A N I Z E R, organizer. सार्वजनिकलाई भन्नुपर्छ पब्लिक, P U B L I C, public. जस्तै सार्वजनिक शौचालयलाई के भन्ने? Public toilet. भिडलाई इंग्लिशमा भन्ने क्राउड, C R O W D, crowd. दर्शकलाई के भन्ने त इंग्लिशमा? अडियन्स, A U D I E N C E, audience. अनि वक्तालाई नि, जो बोल्ने मान्छे हुन्छ नि कार्यक्रममा, स्पिकर, S P E A K E R, speaker. प्रदर्शनलाई के भन्ने? Performance, P E R F O R M A N C E, performance.